बालेन शाहले गरी खान दिएनन्।
दिएन दिएन। त्यसलाई शाहमा नजोडिदिनु, त्यो अपराधीको कुनै जात हुँदैन, कुनै धर्म हुँदैन। म त्यसलाई बालन शाह चाहिँ भन्दैन, बालन चाहिँ भन्छु, शाह चाहिँ किन अपराधीको कुनै जात हुँदैन, कुनै धर्म हुँदैन, त्यो संसारको रीति नियम हो।
बालेन शाहले अपराध गरे त?
अपराधै गएर के अपराध मात्रै गरेन, उसको अपराध अब सुरुदेखि गर्ने हो भनेदेखि अब देश जलाएकै छ, देश लुटेकै छ, सर्वोच्च जलाएकै छ, तपाईँको संसद भवन जलाए, कसले जलाए त?
के अपराध गरे बालेन शाहले?
बालेन शाहले त हो नि। तपाईँको के अरे राष्ट्रपति भवन जलाएकै छ, सबै त उसैले गरे त हो नि, त्यो सबै उसैले गरे हो, लेखेको मात्रै होइन, उनीहरूले अमेरिकन पैसा खाएर सबै गरेको हो।
बालेन शाहले स्ट्याटस लेख्या नि होइन
त्यस खुलासा भइसकेको छ। अब कोही मुठीभर व्यक्ति उसको रेस्टुरेन्टमा गएर जसले बियर मासु सँगैसँगै खान्छ उसले वा वा बोल्छ बोल्छ, त्यो स्वाभाविक कुरो हो।
कि तपाईँ कबाड व्यवसायले गरी खान दिएन भने तपाईँ शाह त होइन नि।
मलाई तपाईँले अघि पनि त्यहाँ पनि बोल्यो, यहाँ पनि, कबार रहला नरहला त्यसको चिन्ता छैन, यो देशै नरहला भन्ने चिन्ता छ।
बालेन शाहले गर्दाखेरि
अब बालेनले गर्दाखेरि देशै नरहला। बालेन भनेको सुशीला कार्कीज्यू, सुशीला कार्कीज्यू भनेको बालेन हो, अर्को होइन। बालेन भनेको ओमप्रकाश अर्यालज्यू, बालेन भनेकै नै ओम प्रकाश अर्यालज्यू भनेको नै बालेन, बालेन भनेको नै सुदन गुरुङ, सुदन गुरुङ भनेको नै बालेन हो। त्यो सबै घुमाउँदाखेरि सबै भनेको बालेनै हो। किनभने पुष्टि छ है, पुष्टि छ। फेरि बालेनले जे जे गरेको छ त्यही यिनीहरूले गरे हो। त्यो बच्चाहरूको आन्दोलन हाइजेक गरेर बच्चाहरूले बालेनले जे जे गरे त्यही गरे हो यिनीहरूले। फरक छ भने भन्नुहोस् है, भात खाने हो भने भन्नुहोस्, सबै उसैले गरेको छ भनेपछि आज प्रधानमन्त्री बनाउने हो भनेदेखि जसले गोली खाएर हस्पिटलमा बसेछ त्यो पो प्रधानमन्त्री पदमा जानुपर्ने, जसले अपाङ्ग भएर बसेछ त्यो पो गृहमन्त्री बन्नुपर्ने। त्यो ओम प्रकाश अर्याल झाल ढोकाबाट छिरेर हुन्छ?
तपाईँ राजनीति गऱ्यो भने आरोप लाग्छ बालेन शाहमाथि अब अन्यत्र गयो कि कबाड व्यवसाय हो, तपाईँको समस्या के हो?
ए बाबा, म कबाड व्यवसायी सँगसँगै देशको नागरिक पनि त हो नि, त्यसरी पनि हिका राख्नु न। म कबाड व्यवसायी मात्रै हो, यो देश बचाउनु मेरो दायित्व होइन, म नेपाली नागरिक होइन कि नेपाली नागरिक पनि हो म। कबाड व्यवसाय त मेरो एउटा पेसा हो, तर यो देशको नागरिक हो, देश बचाउनु मेरो अधिकार हो।
ए कबाड व्यवसायको समस्या किन समाधान भएन भन्नु
त्यो कबाड व्यवसायीको समस्या अब त्यही बालनसँग तपाईँहरू एकचोटि सोधेर बसेर सोध्नु न, ओ किन यसरी गरे खुलासा गरिदिनु न। यस न एकैचोटि गराएर पठाइदिनु कि हामी भाग्छु कि रहन्छु, तपाईँहरू गर्नु, तपाईँहरू मिडिया हुनुहुन्छ, किन जानुहुन्न त्यहाँ?
कबाड व्यवसायले फोहोर गरे भन्ने आरोप लाग्छ होइन?
फोहोर गर्छ, सफा गर्छ कबाड व्यवसायीले, फोहोर गर्छ बालनले।
काठमाडौँ महानगरभित्र आग लागेको घटना घट्यो भन्ने आरोप पनि छ।
ल ठिक छ, हामी ल ठिक छ ठिक छ ठिक छ। ग्यासले पनि त आग लाग्यो, किन ग्यास चलायो घरमा त फाल्ने भइहाल्यो नि। गाडी चल्दा दुर्घटना भएछ, किन गाडी चलायो? यो 11 नम्बर गाडीमा टुई टुई हिँडे भइगयो नि, किन चलायो गाडी त? कबारले आगो लागेको कतिवटा घटना हो र सिलिन्डर पड्केको आगो लागेको वर्षको तपाईँहरू हामीभन्दा बढी विज्ञ हो, निकाल्नु न, ग्यास हटाइदिनुहोस्।
ठिक छ, के भन्न चाहन्छ बालेन शाहलाई, काठमाडौँ महानगरलाई?
ग्यास किन चाहियो? म बालनलाई केही पनि भन्दैन, म बालन शाहीलाई केही पनि भन्दैन।
तपाईँको समस्या कसरी हल हुन्छ?
बालनले के भन्छु भने, नेपाल सरकारले के भन्छु, देश अब जसरी बचाउनु पर्यो, अपराधीलाई जेल हाल्नु पर्यो।
सरकारलाई
बालन देदुरो यो, यसलाई देदुरो मुद्दामा जेल हाल्नु पर्यो। म यो सुशीला कार्कीजीलाई भन्छु, हाम्रो तपाईँले भनिसक्यो त कबार रहोस् नरहोस् त्यो चिन्ता छैन, अब देश रहन्छ कि रहँदैन भन्ने चिन्ता छ त।
तपाईँ कबाड व्यवसायको समस्या कसरी हल हुन सक्छ?
कबार अर्को पेसा गरेर खानु के भयो? कबार हटाइदियो अर्को पेसा गरेर खानु, सबैले कबारै गरेर खाएको त होइन नि, त्यो मुठीभर मान्छे पो छ त। 3 करोड जनता कबारै गरेर खान्छ होइन नि, सत्य हो नि। हामी नगरौँला, मैले हाम्रो देश चाहियो, यो देश जलाउनलाई जेल हाल्नु पर्यो।